काम देखेर हामी पनि आउँ आउँ जस्तो लाग्यो।
अनि मामा तपाईँ एक्लै आउनुभयो कि कोही तपाईँसँग नै आउनु भएको छ?
म एक्लै आएको, एक्लै।
एक्लै आउनुभयो?
भने अब अगाडि पनि छ होइन, देखिरहनु भएको छ यहाँनिर जो हिसाबको भनाइ छ अनि रित्तै बस्नु भएको छैन, यहाँ ढुङ्गा छ,
ठिकै हो नि होइन मामा?
एकदम ठिक हो नि यो। यो त अब धरानको साबुन मात्रै नभएर यहाँ त फेरि रोजगारी नै ऊ हुने भयो, उत्पन्न हुने भयो, यहाँको जनताले रोजगार काम पाउने भयो, त्यही हो, एउटा नाम पनि हुने भयो।
हजुर हजुर। काम हजुर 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 हजुर।
कुराहरू देख्न पाइयो होइन। अनि अब साबुन फ्याक्ट्री भनेको अब इतिहासमै पहिलो भनिसकेपछि त होइन सबैजनाले त्यही नै भन्नुहुन्छ, कस्तो चाहिँ हुँदो रहेछ, कसरी चाहिँ बन्दो रहेछ, स्टार्टिङ सुरुदेखि नै हामी पनि हेरौँ होइन, सहभागी हौँ भन्ने नै प्रायः सबैजनाको मन।
यो श्रमदानमा पहिलोचोटि होला मामाको है?
हजुर हजुर, अस्तिदेखि नै विचार त थियो, अब बुढो बिमारी मान्छे,
हजुर हजुर, मलाई थाहा छ तपाईँको।
आज चाहिँ एकदम आँटै गरेर आएको जस्तो भनेर
भनेपछि मामा आज यहीँ चाहिँ काम हुँदैछ भन्ने कुरा कसरी थाहा पाउनु भयो नि हजुरले? जस्तो यो साबुन फ्याक्ट्रीमा निर्माण गर्नको लागि गिटी चाहिँ अहिले धमाधम कुटाइ भइरहेको छ होइन?
हजुर हजुर
यो श्रमदाताहरूको उपस्थिति अनि यो उत्साह कस्तो छ?
हामी यसो एक दुई कुटी हेरौँ न त भनेर नि सबैले कुट्दाखेरि पहिले सबैले गरेको काम त हो, यो मान्छेले गरेको काम त हो।
मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि बजाइदिनुहोला।
म हो श्रमदाता, म श्रमदाता हुँ भनेर पछाडि लेखिएको छ है।
हजुर हजुर हजुर
अनि नगर प्रमुख मेयरहरूको साम्पाङको अगाडिपट्टि गैँती बोकेको, ढुङ्गा बोकेको छ होइन?
हजुर।
यसलाई चाहिँ व्याख्या गर्नु पर्यो भने तपाईँले कसरी गर्नुहुन्छ यो टी सर्टको बारेमा?
अब टी सर्टको बारेमा व्याख्या गर्नु पर्यो भने
यसले कस्तो सन्देश दिनु खोजेको छ होइन?
विशेष गरी चाहिँ हामी दैनिक रूपमा श्रम गर्न आउनेहरूको लागि विशेष एउटा डोनेसनै भन्नुपर्छ आएको हो। अनि हिसाब गरेर आउने हो। अनि यो चाहिँ विशेष कस्तो भने अब अगाडि पनि छ होइन, देखिरहनु भएको छ यहाँनिर जो हिसाबको भनाइ छ अनि रित्तै बस्नु भएको छैन, यहाँ ढुङ्गा छ, यहाँ बेल्चा गैँती छ, ढुङ्गा बोकेकोहरू होइन। विशेष गरी चाहिँ हामीले यो विकास, देश विकासको लागि जुन हाम्रो सक्ने, हामीले होइन सबैले गर्न सक्ने चिज के हो भन्दाखेरि श्रम हो होइन। त्यो श्रम चाहिँ हामीले दान गर्दैछौँ, श्रम चाहिँ हामीले देशको विकासको लागि दिँदैछौँ, विकासको लागि हामीले केही कुरा गर्दैछौँ भन्ने सन्देश चाहिँ यो टी सर्टले पनि दिइरहेको छ।
हजुर।
अब विशेष त यो अब कसरी छापिरहेछ भन्ने कुरा पनि हो होइन, छापिने क्रम चाहिँ अब बिस्तारै भइरहेको छ। अनि अब अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ जो आइरहनु भएको छ, जतिजनालाई भेटिरहेको छ होइन, उहाँहरूलाई चाहिँ वितरण गरिरहेको छौँ होइन।
नियमित रूपमा जो आइरहनु भएको छ उहाँहरूले पाउँदै हुनुहुन्छ।
अब पछिल्लो समय हेर्दै जाउँ, अब यसलाई छापिने क्रम जारी छ, अब कसरी जाँदै गर्छ त्यो चाहिँ समयले नै बताउँछ होला सायद। टी सर्टको विषयमा त्यति हामी सिरियस छैनौँ। पदभार होइन, एउटा कुनै पनि जिम्मेवार भनेको चाहिँ चान्चिने कुरा होइन, यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक नै हेर्नुपर्छ, लिनुपर्छ र गर्नुपर्छ, निर्वाह गर्नुपर्छ होइन। नर्मल हिसाबले जान थाल्यो भने हामी नर्मल त्यो कामलाई, त्यो काममा सिरियसता भएन भने हामी त्यो कामलाई नर्मल सोच्दै गएपछि त्यो लासालिङ्ग पाराको हुनसक्छ। अनि यसलाई चाहिँ अलिक गहिरिएर होइन, सकेको आफ्नो ठाउँबाट अनि कार्य अब जति कार्य हामीलाई छुट्याइएको छ होइन, त्यो कुराहरू चाहिँ अब हामीले निर्वाह गर्नुपर्छ भन्ने हिसाबले नै लागिरहेको छु। यसलाई चाहिँ मैले अब पोजिटिभली हेरिरहेको छु। अब एउटा ऐतिहासिक पनि हुने छ भोलिको दिनमा, र अहिले पनि अब विकासको जुन अहिले हामीले पानीहरू ल्यायौँ होइन, अनि यो पानीभन्दा अलिकति डिफ्रेन्ट यो साबुन फ्याक्ट्री बन्दैछ, अनि डिफ्रेन्ट प्रकारको यो कार्यभारहरू हामीले सम्हाल्दैछौँ। अनि यसमा खुसी नै छौँ अनि सिरियसली नै लागिरहेछौँ।
जस्तो यो साबुन फ्याक्ट्रीमा निर्माण गर्नको लागि गिटी चाहिँ अहिले धमाधम कुटाइ भइरहेको छ होइन?
हजुर हजुर।
यो श्रमदाताहरूको उपस्थिति अनि यो उत्साह कस्तो छ, कसरी हेरिरहनु भएको छ तपाईँले?
उत्साह त एकदमै सबैजना गाउँटोलतिर पनि बुझ्दाखेरि उत्साहित नै हुनुहुन्छ। यो पहिलोचोटि मेयरहरूमध्येमा अहिलेसम्म पहिलोचोटि यो हाम्रो हर्क साम्पाङ मेयर भइसक्नु भएपछि नयाँ नयाँ कुराहरू देख्न पाइयो होइन। अनि अब साबुन फ्याक्ट्री भनेको अब इतिहासमै पहिलो भनिसकेपछि त होइन सबैजनाले त्यही नै भन्नुहुन्छ, कस्तो चाहिँ हुँदो रहेछ, कसरी चाहिँ बन्दो रहेछ, स्टार्टिङ सुरुदेखि नै हामी पनि हेरौँ होइन, सहभागी हौँ भन्ने नै प्रायः सबैजनाको मनसाय बुझ्छु। अनि आज चाहिँ यता टोलतिर बिहा, कसैको कसैको छेवरहरू यस्तो कार्यक्रमहरूले गर्दा पनि रोकिनु भएको छ श्रमदाता दाइहरू, नत्र भने उहाँहरूको त्यो एक्साइटमेन्ट चाहिँ एकदमै राम्रो छ, एक्साइटेड नै हुनुहुन्छ सबैजना यो साबुन फ्याक्ट्रीप्रति।
हजुर, अहिलेसम्म चाहिँ श्रमदाताहरूको उपस्थिति जम्मा कतिजना भइसक्यो होला, तपाईँलाई के जानकारी छ म आजको दिनको?
आजको दिनको चाहिँ मैले हेरिनँ होइन, हिजो चाहिँ अब 80 70 80को हाराहारीमा हुनुहुन्थ्यो भने लगभग आज पनि 60-70 त पुगिसक्नु भएको छ। हजुर, मैले लास्ट चाहिँ हेरेको।
हजुर हजुर। अब यहाँ हामीले हेर्दाखेरि महिला दिदीबहिनीहरू, आमाहरू होइन, हाम्रा अलिक बुवाहरू होइन, उमेर पुगेकाहरूलाई विशेष गरेर देख्छौँ, युवाहरू हुनुहुन्न, किन होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, यो त पक्कै पनि हिजोको दिनमा होइन बेरोजगार भएर वैदेशिक रोजगारीको लागि जानुभएको हाम्रो आफन्त दाजुभाइहरू, विशेष गरी त्यही एजका होइन, विशेष यङ एजकाहरू चाहिँ अहिले सबैजना प्रायः बाहिर नै हुनुहुन्छ। अनि त्यो भएर जतिजना यहाँ घरमा हुनुहुन्छ उहाँहरूले पनि के अरे फोर्स गरिरहनु भएको छ, जानुपर्छ है। उहाँहरूले पनि हाम्रै ठाउँमा कुनै पनि अब निर्माण के अरे एउटा साबुन फ्याक्ट्रीहरू अनि कुनै पनि विकासको कुराहरू हुँदैछ भने त्यहाँ सहभागी हुनुहोस् है भनेर उहाँले पनि भनिरहनु भएको हुन्छ कतिजना। अनि घरमा जतिजना हुनुहुन्छ घरमा त्यतिकै खेलेर त्यतिकै समय बिताएर बस्नुभन्दा त बरु होइन यहाँ आउँदै गर्दाखेरि एउटा सर्कल पनि हुने, एक प्रकारको चिना होइन चिनजान, एक प्रकारको के भन्छ नि रिफ्रेस, अनि एकले अर्कालाई हेर्दै गर्दाखेरि उत्साहित भएर होइन त्यो काम पनि अलिक छिटो सम्पन्न हुने, त्यो हिसाबले पनि उपस्थिति जुनसुकै उमेरका घरमा बसिरहनु भएको हुने होइन, कोही अब अपाङ्गता हुनुभएका दाजुभाइहरू पनि हुनुहुन्छ होइन, दिदीबहिनीहरू पनि हुनुहुन्छ, सबै आउन सक्ने जति कतिजना चाहिँ अब गाडीमा हिँडेर आउन नसक्नेहरू, के अरे हिँडेर आउन नसक्नेहरू पनि अब गाडीबाट भए पनि अब एज उमेर पुगेका होइन वृद्ध आमा बुवाहरू पनि आउनुभएको छ भनेपछि अब उहाँहरू सबैजना एक्साइटेड नै हुनुहुन्छ। र विशेष हामीले दिदीबहिनी देख्नुको कारण चाहिँ यो हो कि हाम्रो दाजुभाइहरू विशेष बाहिर हुनुहुन्छ, यङ एजकाहरू, अनि त्यही भएर पनि उहाँहरू आउनु भएको छ।
लगभग हामीले यो गिटी कुट्न थालेको कति दिन भयो होला, तपाईँलाई केही जानकारी छ?
एक हप्ता चाहिँ भयो।
एक हप्ता भयो है।
हजुर, एक हप्ता जति भयो।
एक हप्तामा यति धेरै गिटी कुटिसक्यौँ हामीले है।
हजुर, धेरै छन्।
हेर्नु त पर कति ठुलो रास छ।
त्यहाँ रासको भन्दा पनि उता कुटेकोसँग गयो भने त झनै धेरै ठुलो रास हुन्छ नि।
अहिले भर्खरै तपाईँले बेलचाले चाहिँ त्यहाँ कलेक्सन गरिरहनु भएको थियो है।
हजुर
यति स्पिडमा यति छिटो यो काम भइरहेको छ।
हजुर, कसैले कसैलाई अराउनु पनि परेको छैन, आफ्नै स्वेच्छाले आएर जति सक्नुहुन्छ गर्दै गर्नुहुँदा पनि चाहियो भने हुँदो रहेछ।
तर म त झन् यहाँ के सोचिरहेको छु भने नि, यहाँ जति पनि श्रमदाताहरू आउनु भएको छ नि, अझ मैले चाहिँ आज धेरै कुट्न सकेँ भने चाहिँ झन् राम्रो भन्ने खालको होइन, उहाँलाई त ढुक्क हुन्छ नि त, आज त मैले गरेँ होइन।
हजुर हजुर
अघि भन्नुभयो नि तपाईँले, यहाँ अब कसैलाई कुट भन्नु पनि परिरहेको छैन होइन, आफू अब झन् धेर कुट्न सक्यो चाहिँ उहाँहरूको लागि चाहिँ त्यो आनन्द हुँदो रहेछ क्या त्यो।
हजुर हजुर, हो रहेछ, त्यस्तै लाग्यो मलाई।
किनभने साबुन फ्याक्ट्रीको लागि मैले यति कुटेँ उति कुटेँ भन्ने हुन्छ नि, अझ उहाँहरू चाहिँ अलि धेर कुट्नतिर बल गर्नु भएको जस्तो म देख्छु क्या।
हजुर, त्यस्तै देखिन्छ, कोही पनि हल्ला नगरी आफ्नै सुरमा कुटेको कुटेकै हुनुहुन्छ। त्यो पनि उहाँहरू यो विकासप्रति एकदमै के अरे गम्भीर हुनुहुन्छ होइन, चेतनशील हुनुहुन्छ। यो विषयलाई उहाँहरूले पनि अब सके चाहिँ आफ्नो ठाउँबाट दिउँ है भनेर लागि पर्नु भएको छ, खुसी छौँ।
पक्कै पनि यो मार्तोलको आवाज सुन्दैछु, यो धरानको विकासको आवाज हो क्या यो, होइन?
हजुर, विकास हो, पक्कै पनि विकासकै आवाज हो। हजुर
मार्तोलको आवाज, ढुङ्गाको आवाज आइरहेछ, यो धरानको विकासको आवाज हो यो।
हजुर, हुन्छ, धन्यवाद।
हस् हस्। ल, निकै चाम्रो छ है क्या हो मामा?
ओहो, चाम्रो रहेछ भन्छ, एकदम मभन्दा सिकेको पो रहेछ।
ओहो हो है। त यो फेरि मामा जन्मिनुभन्दा अगाडिको होला नि त यो ढुङ्गा फेरि, होइन?
त्यही त, झन्डै 4 वर्ष पुग्न आँट्यो, यो त धेरै पुगेर छ भन्छ।
हजुर। भनेपछि आज यो साबुन फ्याक्ट्रीको गिटी कुट्न आइपुग्नु भयो
आइपुग्यो हो भन्छ आज।
आज।
यो श्रमदानमा पहिलोचोटि होला मामाको है?
हजुर हजुर, अस्तिदेखि नै विचार त थियो, अब बुढो बिमारी मान्छे
हजुर हजुर, मलाई थाहा छ तपाईँको।
आज चाहिँ एकदम आँटै गरेर आएको जसको भनेर।
भनेपछि मामा आज यहीँ चाहिँ काम हुँदैछ भन्ने कुरा कसरी थाहा पाउनु पनि हजुरले?
होइन, यो त फेसबुक छ सबै, अब युट्युब फेसबुकमा देखिरहेको छ।
ए भनेपछि युट्युब फेसबुक हेर्नुहुन्छ?
फेरि अहिले त एउटा के भन्छ निशा नै लागिरहेको छ नि त अहिले त बुढाबुढी केटाकेटी सबैलाई।
युट्युब र फेसबुक होइन त?
फेरि हाम्रो मेयर साहबको काम होइन, अनि चारैतिर प्रशंसा हुन्छ। त्यसले गर्दा हामी पनि यसो काम देखेर हामी पनि आउँ आउँ जस्तो लाग्यो।
अनि मामा तपाईँ एक्लै आउनुभयो कि कोही तपाईँसँग नै आउनु भएको छ?
म एक्लै आएको, एक्लै
एक्लै आउनुभयो? ठ्याक्कै लोकेसन यही हो भन्ने कुरा कसरी थाहा भयो?
होइन, म पहिल्यै थाहा थियो लोकेसन त, हजुर यहीँनिर भनेर यहाँ।
थाहा थियो? ए मामा यता पनि घुमिराख्ने मान्छे होइन?
हजुर, म त डेली जस्तो नै घुम्छु घुम्नु चाहिँ, तर त्यति साह्रो बिमारी भएर अलिक अशक्त भयो, तैपनि यसो आज।
हजुर हजुर, अहिले अलिक सन्चो हुनुहुन्छ नि?
हजुर, अलिक सन्चो भएर।
अनि अब मेयर साहबले यहाँ साबुन पनि बनाउने कुरा गर्नुभयो होइन?
हजुर
हामी धरानभन्दा बाहिरका साबुनहरू चाहिँ प्रयोग नगर्ने, धरानमै उत्पादन गरेको साबुन चाहिँ हामी चलाउने भनेर चाहिँ अब यो ठिकै हो नि होइन मामा?
हजुर, एकदम ठिक हो नि यो। यो त अब धरानको साबुन मात्रै नभएर यहाँ त फेरि रोजगारी नै ऊ हुने भयो, उत्पन्न हुने भयो, यहाँको जनताले रोजगार काम पाउने भयो, त्यही हो, एउटा नाम पनि हुने भयो, काम पनि हुने भयो, राम्रै हो।
हजुर हजुर, काम हजुर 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 हजुर, जस खुसी नै हुनुहुन्छ जस।
एकदम खुसी खुसी भयो, खुसी भयो।
तपाईँ बिमारीको बावजुद पनि,
हजुर
स्वास्थ्यमा अस्वस्थ भएको बावजुद पनि आएर यो माया धराने साबुनको फ्याक्ट्रीलाई पूर्णता दिनको लागि, योजना सफलको हुनको लागि चाहिँ तपाईँ पनि आउनुभयो।
हजुर हजुर भन्छ, यो त हाम्रै लागि हो नि, हाम्रै धरानेको लागि हो। र यसलाई अब अशक्तको बजेट पनि यसो सार्वजनिक गरौँ नै भनेर आएको।
पक्कै पनि आउनुभयो।
हस् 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 हस्।
धेरै धेरै धन्यवाद तपाईँलाई। हामी प्रत्येक तपाईँले आएर यहाँनिर यही ढुङ्गा फोर्नुपर्छ भन्ने नै हुँदैन कि, तपाईँहरू जस्तो एउटा अग्रज व्यक्तित्वहरू चाहिँ आएर चाहिँ हौसला प्रदान गर्ने हो क्या।
हजुर हजुर
ल है ठिक छ, यो गुड जब भन्ने हो होइन, ठिक छ भन्ने हो।
हजुर, पनि यसो। हजुर हजुर
यसो युवाहरूलाई चाहिँ जोस देखाइदिने होइन तपाईँहरूले।
हजुर, हौसेमा हौसला हामी यसो एक दुई कुटी हेरौँ न त भनेर नि।
अब
हजुर, सबैले के हुन्छ र, एक सबैले कुट्दाखेरि सबै पहिले सबैले गरेको काम त हो, यो मान्छेले गरेको काम त हो।
एक थुकी सुकी सय थुकी नदी भने जस्तो होइन।
सायद नदी। हजुर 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 हजुर, हवस् हवस्, धन्यवाद।
पक्कै पनि। हस्, thank you हजुर। दर्शकबिन, यसरी उहाँहरू यो माया धराने साबुनलाई पूर्णता दिनको लागि, योजना सफल बनाउनको लागि आफू अस्वस्थ भएको बावजुद पनि यति बेला यस स्थानमा आएर चाहिँ यो संरचनाको लागि गिटी कुट्ने काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ बीच गोपा न्यू बगान टोलबाट आउनु भएको छ। मेरो नै छिमेकी हुनुहुन्छ उहाँ मामा कमल प्रसाद याक्खा हुनुहुन्छ।
कमल प्रसाद
दर्शकबिन, उहाँ पनि यति बेला यस स्थानमा आइपुग्नु भएको छ। र दर्शकबिन, मेरा कतिपय सब्सक्राइबरहरू, मेरा मेम्बर्सहरू चाहिँ नयाँ हुनुहुन्छ। दर्शकबिन, तपाईँहरूले यो ठाउँ कुन होला, कहाँ होला भनेर तपाईँहरूले सोचिरहनु भएको छ होला। नयाँ सब्सक्राइबरहरू जति पनि हेरिरहनु भएको छ, पुराना मेरा जति पनि मेम्बर्स, भगवान रूपी मेरा मेम्बर परिवारहरू लाई त थाहा छँदैछ, तर पछाडि आएर चाहिँ यो नयाँ जोडिनु भएको छ कतिपय मेरा परिवारहरू, उहाँहरूको लागि चाहिँ म यो लोकेसन भन्न चाहन्छु। यो धरान उपमहानगरपालिकाको वडा नम्बर 11, जहाँ ठुलो ब्रिज छ, सेउतीसँग जोडिएको, सरी सर्दुसँग जोडिएको, अनि यो 20 नम्बर वडा जोड्ने ब्रिज, यो ब्रिजको ठ्याक्कै उत्तरपट्टिको भागमा 11 र 20 जोड्ने जुन यो ब्रिजको 20 नम्बर वडाको यो ब्रिजको ठिक मुख अगाडि चाहिँ यो उत्तरपट्टिको भागमा यति बेला यो श्रमदान धमाधम भइरहेको छ।
यो स्वस्फूर्त रूपमा यसरी उहाँहरू आउनु भएको छ। यो कसैले करकाप यहाँ आउनै पर्छ, काम गर्नुपर्छ भन्ने कसैको दबाबले पक्कै पनि उहाँहरू आउनु भएको होइन दर्शकवृन्द। उहाँहरू स्वस्फूर्त रूपमा माया धराने साबुन बन्नुपर्छ, यो योजना सफल बनाउनुपर्छ भन्ने एउटा तौर तरिकाबाट चाहिँ यति बेला यहाँ आउनु भएको छ। विशेष गरेर यहाँ हामी महिला दिदीबहिनीहरू, आमाहरूलाई देख्न सक्छौँ र त्यसै गरी भोपू ब्रिटिस लाउरे अनि इन्डियन लाउरे जो रिटायर्ड लाइफ लिएर चाहिँ यति बेला आफूलाई घरमै बसिरहेको अवस्थामा, आफू घरमै बसिरहेको अवस्थामा चाहिँ एउटा गन्तव्यको थलो यो पनि बनेको छ। यसरी उहाँहरू दिनदिनै आउनुहुन्छ यस स्थानमा चाहिँ। र अर्को कुरा मेयर साहबले पनि भन्नुभएको छ योभन्दा अगाडि, मैले यो सर्दो खर्दो निसाने भालु खोला, त्यसै गरी यो पक्को खोलादेखि पानी ल्याउने मात्रै काम गरिनँ, धराने जनताहरूलाई पानी खुवाउने मात्रै काम गरिनँ। मैले धराने जनताहरू जो ओल्लो घर पल्लो घर छिमेकी पनि एक आपसमा बोलचाल नभएको अथवा चिनजान नभएको होइन, त्यस्ता धराने जनताहरूले एक आपसमा मैले एउटा चिनाउने, एक आपसमा उहाँहरू आपसमा चिन्ने मौका मैले बनाइदिएँ, त्यो भन्नुभएको छ। र त्यो चिनिसकेपछि यति बेला उहाँहरू होइन एउटा फ्यामिली जस्तो भएर चाहिँ यहाँ काम गरिरहनु भएको छ, एउटा फ्यामिली जस्तो हुनुभएको छ। उहाँहरू छिमेकी मात्रै नभएर धरानका अधिकांश सहरमा बस्नुहुने सम्पूर्ण धराने जनताहरूलाई चाहिँ एउटा यो सहभागितामा ल्याएर एक आपसमा उहाँहरूबिच चाहिँ चिन्ने एउटा मौका यो प्रदान गर्नुभएको छ। पक्कै पनि मेयर साहबले भन्नुभएको सही नै हो। एकदमै यथार्थ भिजुअलको रूपमा चाहिँ यो हामी यहाँ महसुस गर्न चाहिँ हामी देखिरहेका छौँ दर्शकवृन्द।